गणतन्त्र आउनुभन्दा अगाडि र पछाडि 17 वर्ष अगाडिको अवस्था के थियो, अहिले के छ भनेर एउटा झलक प्रस्तुत गरेको। जस्तो अब 17 वर्ष अगाडि के थियो त भन्दा नेपालको कुल गार्हस्थ उत्पादन 8 खरब 15 करोड थियो भने त्यो 7 गुणाभन्दा बढी बढेर अहिले 61 खरब 7 अरब पुगिछ होइन। कुल गार्हस्थ उत्पादन त्यत्रो धेरै वृद्धि भएको छ 17 वर्षमा। त्यसपछि अब तपाईँको पर क्यापिटल इन्कम भन्ने हो भने त्यति बेला 491 मात्रै युएस डलर थियो भने अहिले 1517।
सूचक इन्डिकेटरहरू त सबै इम्प्रुभिङै देखिन्छ,
अब तपाईँको यतापट्टि अब विद्युत कति थियो भने 700 मेगावाटबाट अहिले 3602 मेगावाट पुग्यो होइन।
बढ्दै।
अब हिजो चाहिँ खानेपानीको पहुँच कति थियो भन्ने हो भने जम्मा जम्मी 45% जनताको घरमा खानेपानी थियो 17 वर्ष अगाडि, अहिले 97% घरमा खानेपानी पुगिसकेको छ। विद्युतको पहुँच कस्तो छ भन्ने हो भने हिजो जम्मा 56% जतिको घरमा मात्रै थियो, अहिले त्यो 99% घरमा विद्युतको पहुँच पुग्यो। अब तपाईँको पिच सडक कति छ भन्दा हेर्ने हो भने त्यति बेला हार्डली 5400 किलोमिटर होइन, अब 19,200 किलोमिटर जति पुगिसक्यो। र तिनवटा तहले गरेको भन्ने हो भने त 1,20,000भन्दा बढी किलोमिटर सडकहरू भइसक्यो।